बच्चाहरू पढ्न पाएनन्। मेरो श्रीमान बाहिर हुनुहुन्छ खाडी मुलुकमा, उहाँ पनि काम छैन। म लघुवित्तले सताएर आएको।
कुन लघुवित्त?
मेरो माइक्रो फाइनेन्स, डिप्लोस, निर्धन, एनआइसी।
यति धेरै समूहमा किन बस्नुभयो?
त्यही त हो सर, पहिला बेटोसम्म बस्यौँ, बस्दैन भने बस्दिनँ दिदी, हामी पनि तपाईँको छोराछोरी जस्तै हो भन्नुभयो। अनि बस्यौँ, अनि एउटा बस्यौँ एउटा बस्यौँ गर्दा गर्दै अनि बाख्रा पालेको पनि सकिए बेचेर, अब नाक कानका पनि सकिए बेचेर, त्यही लघुवित्तमा तिर्दा तिर्दै हामीले तिरेको ऋण कति पनि घटेन। हेर्नु, हामीले तिरेको ऋण घट्दै घटेन कति पनि, तिर्दा तिर्दै नसकेर अनि हामी बाध्य भएर रोडमा आउन बाध्य भएर हामी रोडमा आएको हो।
तपाईँहरूलाई सुरुमा संस्थामा बस्दाखेरि के भनेर बसालेको?
बस्नु तपाईँहरूलाई राम्रो हुन्छ, तपाईँको छोराछोरीलाई राम्रो हुन्छ, तपाईँहरूलाई पछि राम्रो हुन्छ भन्नुभयो। पेन्सन बचत, समृद्धि बचत, बाल बचत अनि पेन्सन बचत गर्नु भन्नुभयो, हामीले त्यो पनि गऱ्यौँ। अनि तिर्दा तिर्दै हामीले तिर्नै नसकेपछि छोड्यौँ। अनि सङ्घर्ष आसी सङ्घर्ष लायौँ, कति टर्चर गर्नुभयो उहाँहरूले। ए खानी खानी बेला ल खानी, अहिले नतिर्ने सङ्घर्ष गर्छु भन्ने तपाईँहरूलाई लाज लाग्दैन पनि भन्नुभयो उहाँहरूले। त्यही गर्दाखेरि हाम्रो छोराछोरी पनि पढ्न पाउनु भएन, बच्चाहरू पढ्न पाएनन्। मेरो श्रीमान बाहिर हुनुहुन्छ खाडी मुलुकमा, उहाँ पनि काम छैन। लघुवित्तले बाँच्नु नदिएर हामी यहाँ सडकमा आएको 4-5 वर्ष भइसक्यो। माइती मण्डलमा आएर बसेको, आउने जाने आउने जाने गरेको। अब अहिले चाहिँ बालेन सरकारले चाहिँ अब घन्टीमा भोट हालेपछि बालेन सरकारले रविले हेर्छ भनेर चाहिँ उहाँहरूलाई भोट हाल्यौँ हामीले। उहाँहरूलाई भोट हालेपछि त्यही पनि अब गर्नुहुन्छ कि भनेर चाहिँ हामी ठुलो आशा लिएर आएका छौँ। न्याय दिनुहुन्छ दिनुहुन्न उहाँहरूको कुरा छ होइन, सरकारको कुरा छ। दिनुभएछ भने ठिकै छ, उहाँहरूको जय जय होस्। दिनु भएन भने हामी जति पनि दिदीबहिनी छौँ यहाँ, पीडित दिदीबहिनी छौँ, पेट्रोल ल्याउने हो, शरीरमा खनाउने हो, यहीँ मर्ने हो हामी। हाम्रो घर पनि छैन, बास पनि छैन, हाम्रो केही पनि छैन सर, यति हो।
तपाईँहरू कति लोन छ?
मेरो 14-15 लाख छ।
नतिर्नु भयो, अहिले तिर्नु भएको छैन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ घरमा आएर तपाईँले डराउने, धम्काउने, थर्काउने गर्नुहुन्छ?
कालो सूचीमा हालिदिन्छु, तेरो छोरा विदेश जान पाउन्न, पढ्न पाउँदैन, पानीको लाइन काटिदिन्छौँ, बत्तीको लाइन काटिदिन्छौँ, तैँले पाउने सुविधाहरू केही पाउँदैनस् भन्नुहुन्छ उहाँहरूले,
घरमा आएर त्यसो थर्काउनुहुन्छ?
फर्काउनुहुन्छ।
अब के गर्नुहुन्छ त्यसरी? काठमाडौँ आउनु भएको छ, यहाँ बस्ने ठाउँ छैन, कोही आफन्त हुनुहुन्छ कि यहीँ बस्नुहुन्छ?
कोही पनि हुनुहुन्न, कोही पनि हुन्न यहाँ आफ्नो यो ठाउँमा कोही पनि हुनुहुन्न। अब यहीँ बस्ने हो, यही माइतीघर मण्डलामा बस्ने हो। अब सरकारले हेर्नु भएछ भने ठिकै छ, हेर्नु भएन भने पेट्रोल ल्याउने हो। जति पनि हामी पीडित दिदीबहिनी छौँ, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित अनि किसान मजदुर पीडित जति पनि छौँ सबै हामी यहाँ पेट्रोल खाएर यहीँ मर्ने हो।
त्यसो भए अब घरमा परिवार को को हुनुहुन्छ तपाईँको?
दुईवटा बच्चा मात्रै छन् मेरो,
बच्चाहरू पढिरहेछन्?
सानसानो छन्, अब घर छोडेर आएको छु।
त्यो श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान अब कहाँ हुनुहुन्छ, बाहिर देश हुनुहुन्छ, साउदीमा हुनुहुन्छ, अहिले काम छैन, त्यस्तै बस्नु भएको छ।
उता पनि काम पाउनु भएको छैन?
बुढाले जाऊ अब के गर्ने त, अब ल्याइयो, अब अहिले तिर्न सकिएन, तिर्दा तिर्दै नसकेर अब के गर्ने, जाऊ भनेर पठाउनु भयो, त्यही भएर आएको।
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदिनुहोस् भन्न चाहन्छु। छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदिनुहोस् भन्न चाहन्छु। जस्तै अब बालेन शाह, रवि सर अनि सुदन गुरुङजी हुनुहुन्छ, उहाँहरू आउन पर्यो, आएर हामी पीडितसँग दिदीबहिनीसँग हाम्रो दुःख बुझ्न पर्यो उहाँहरूले। सुदन गुरुङले भन्नुहुन्थ्यो चेलीबेटीको लागि सुदन माई।